सबै सरहरूतिर अगाडि गइदिनुहोस्। त्यो हामीले त्यहाँ सुरक्षित राखेका छौँ, तपाईँहरूको लागि सुरक्षित स्थान तोकिदिएका छौँ, त्यो सुरक्षित स्थानमा गएर बसिदिनु होला। सरहरूलाई हामीले बिहानदेखि नै अनुरोध गरेका छौँ, सरहरूको लागि त्यहाँ निश्चित क्षेत्र तोकिदिएका छौँ, त्यो निश्चित तोकिएको स्थानमा गएर सरहरूले बसिदिनु होला। अब
यहीँबाट बनाएका गार्डन बन्दैछन्, रुखहरू हरियाली बन्दैछन्, यहाँ पार्क बन्दैछन्। अब यहाँ
के बन्दैछ?
पार्क बन्दैछन् यहाँ। अब
भने के हुन्छ?
अब डुबानमा पर्नेछ यो बस्ती भनौँ न बरु, होइन?
छैन अब उधारहरू कहाँ
अब रोएर हुँदैन, सरकारले व्यवस्थापन गर्छ, रुनु हुँदैन आमा, नरुनु है, रुनु हुँदैन, नरुनु।
सबैजना पैसा हुनेहरू त जान्छ, बस्छ, खान्छ, म चाहिँ कहाँ जानु भनेर रोइरहेको छु कि।
नरुनु, व्यवस्थापन गर्छ नि सरकारले, रुनु हुँदैन।
टाउको दुखेर यति
अब चिन्ता गरेर हुँदैन, कतैको व्यवस्थापन गर्छ सरकारले है।
दबाई पनि छैन, कता पर्यो।
पैसा हुनेहरू जान्छ, हजुर चाहिँ कहाँ जाने भन्नुभयो?
हजुर,
रुनु लाग्नु भयो क्या त्यो भएर।
पैसा हुनेहरू त गइसकेको पनि छ नि क्या यहाँ, धन धनीहरू त गइहाल्छ नि, म गरिब मान्छे कहाँ जाने?
आमा, हिजो मेरो एकजना बुढो चाहिँ बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो नि, बुवालाई कहाँ राखेको छ अहिले?
मेरो बुवा हुसै छ,
घरमै हुनुहुन्छ।
आरामै? बाहिर निकालेको छैन?
बाहिर होइन, हिँड्छ अलिअलि।
ए
त्यस्तो हिँड्छ।
बालेन सरकारले तपाईँलाई व्यवस्थापन गरेर लजमा राख्ने भन्ने कुरो आएको छ होइन?
लजमा त सधैँभरि कहाँ हुन्छ त नि।
तपाईँलाई चाहिएको बास त हो नि होइन? गाँस त तपाईँले आफै इलम गरेर काम गरेर खाइरहनु भएको त थियो नि होइन?
अहिले त सबैले दिएर खाइराखेको छु, मैले काम गरेर खाएको छुइनँ, अर्काले दिएर खाएको।
सरकारले तपाईँहरूलाई हेरोस् भन्न चाहनुहुन्छ?
चर्चमा जान्छु, चर्चको मान्छेहरूले सबैले दिएको छ, खाएको छु मैले।
तपाईँका छोराछोरीहरू चाहिँ काम गरेर
छोराहरू कामै नलाग्ने भएपछि के काम मलाई? छोराछोरी काम छैन।
छोराछोरीले हेर्दैन नि तपाईँले?
हेर्ने भए यस्तो हुन्थ्यो होला र।
होइन, कमसेकम राज्यले त तपाईँलाई बास दिने ग्यारेन्टी लिएको छ अथवा तपाईँहरूलाई विश्वास दिलाएको छ, अनि तपाईँले यसरी बासविहीन त हुनु पर्दैन नि होइन?
अनि भोट चाहिँ नयाँ पार्टीलाई हाल्नु भनेर सबै भोट हालियो, अहिले चाहिँ यस्तो भएको छ, अनि के गर्नु त अनि म चाहिँ?
तपाईँकै लागि डुबानमा परेर तपाईँहरू वर्षेनी पीडित हुनुहुन्थ्यो, तपाईँहरू जहिले पनि राहतको लागि तपाईँ फेरि ज्यान जोगाउनुको लागि तपाईँ जागरामा बस्नु पर्थ्यो। यो खोला छेउमा होइन, राम्रो र उच्चो ठाउँमा अलि व्यवस्थित ठाउँमा लैजाने बालेन शाहले भन्नुभएको छ आमा।
हुन्छ, त्यसो भए भइहाल्छ, मलाई त यति मात्रै गरिदियो भने पुग्छ के।
यहीँ बस्नुपर्छ भन्ने छैन होइन?
हजुर,
यहीँ बस्नुपर्छ भन्ने छैन, राम्रो ठाउँमा लगे पुग्छ।
छैन, मलाई के चाहिएको छ र त्यो त, मलाई खानु र बस्नु सुत्नु त्यति मात्रै चाहिएको त, अरू केही चाहिएको छैन।
दलाल कसलाई भने? तपाईँलाई भने। तिमी अघिदेखि यहाँ परपर आउँदै हिँड्दा तिमी को हो?
दर्शक तपाईँले देख्न सक्नुहुन्छ डोजर फाइनल्ली स्टार्ट भइसकेको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् यहाँ ट्याक्कै डोजरले आफ्नो काम सुरु गर्दैछ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् दर्शकबिन, बालेनको बुलडोजर सुकुम्बासी बस्तीमा। हेर्नुहोस् यहाँ,
यहाँ बाक्लो रूपमा प्रहरी तैनात, डोजर।
दर्शकबिन हेर्नुहोस्, अब डोजर स्टार्ट भइसकेको छ, स्टार्ट।
आवाजको लागि हामी पनि।
अनि तपाईँ त पुरै हाम्रो सपोर्टमा हो भने त क्वेसन सोध्नुहोस्, हामी हरेक क्वेसनको आन्सर दिन तयार छौँ।
दोहोरो चरित्र भयो नि त यहाँ।
कस्तो चरित्र, कस्तो चरित्र?
होइन, अब होइन,
उहाँले अलिकति बोलेको मिलेन होला, भनिसक्नुभयो क्या, हामी यहाँ उहाँहरूको सपोर्टको लागि आएको भनेर। We are here for धेरै दिनदेखि हामी यहीँ छौँ, हामी उहाँहरूसँग निरन्तर संवादमा छौँ। हामीले के खोजिरहेको हो त भन्दाखेरि उहाँहरूले नक्कली भनिरहनु भएको छ भनेदेखि डाटा देखाउनु पर्यो।
को नक्कली को सक्कली भने खै कति डाटा सङ्कलन गर्नुभयो? हामी त के खोजिरहेको थियौँ त भन्दाखेरि जनताको सरकार हो भनेदेखि हामीलाई उहाँबाट एक्सपेक्टेसन भनेको उहाँहरू स्थानीयसँग संवाद गर्दै हुनुहुन्छ, सुकुम्बासीहरूसँग संवाद गर्दै हुनुहुन्छ, उहाँहरूले यति डाटा निकाल्नुभयो, यो मान्छेको यस्तो रहेछ भन्ने कुरा खोजिरहेको थियौँ नि त। त्यसपछि तपाईँहरूले गर्नुहोस् न के के गर्नुहुन्छ, केही डाटा ननिकाल्ने यत्तिकै उहाँहरूले फेक फेक न्युजहरू निकाल्ने अनि त्यसपछि त्यस्तो भन्ने त रोइरहनु भएको थियो हिजो त्यहाँनिर भित्र व्यक्तिहरू हात समातेर तपाईँ आज हामीसँगै बस्नुहोस्, भोलि हामीलाई निकाल्छन् भनिरहनु भएको थियो। त्यो भोइस खै त आएको बाहिर? उहाँहरू फेसै गर्न चाहनुहुन्न, उहाँहरू बोल्नै चाहनुहुन्न। किन भन्दाखेरि उहाँहरू बोल्दा बोल्दा उहाँहरू थाकिसक्नुभयो के, अब हामीले बोलेर पनि फाइदा छैन भन्ने उहाँहरूलाई महसुस भइसक्यो, त्यो भएर पनि उहाँहरू
फेरि सुकुम्बासी बस्तीका जनताहरूले आफ्नो टहराबाट घरबाट सामानहरू बाहिर निकालेर केही सामान सडक पारी वारी र केही यसरी टिनले यसरी छेकेर पानीबाट घामबाट बचाउनलाई यसरी बस्नुभएको छ निकालेर र टहराहरू खाली गरिदिँदै हुनुहुन्छ भने यति बेला खाली गर्दै डोजर चलाउँदै यसरी देखिन्छ, हामीले देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ पहिला बस्ती खाली भयो, त्यसपछि डोजर चल्दैछ। यहाँ हेर्नुहोस्, यहाँ
बस्ती खाली गराइसकेपछि प्रधानमन्त्री बालेन शाहले
हेर्नुहोस् बालेन शाहको बुलडोजर
सुरु भएको छ। अब बाक्लोमा प्रहरी तैनात।
हेर्नुहोस्, यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति, जो सुकुम्बासी बस्तीका जनताभन्दा पनि धेरै सङ्ख्यामा प्रहरी सुरक्षाकर्मी तैनात अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ सिधै सुकुम्बासी बस्तीबाट। हेर्नुहोस्, यहाँ डोजरले खाली गर्दैछ भने अर्कोतिर ट्रकमा सामान भरेर अन्तै लग्दैछ। तपाईँलाई हामी देखाइरहेका छौँ। त्यही सामान प्रहरी आफैले यसरी बाटो छेउमा साइडमा राखेको छ, सारेको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ आज शनिबार सुकुम्बासी बस्ती को यो सामानहरू चाहिँ आफै खाली गरेर लैजाँदै हुनुहुन्छ सुकुम्बासी बस्तीका जनताहरूले। यहाँबाट हेर्नुहोस्, यहाँ यो टिनदेखि ल्याएर यो करिब करिब यो छाप्रो भत्काइसकेको अवस्था देखिन्छ यहाँ त हेर्दाखेरि चाहिँ। अब आफ्नो छाप्रो आफ्नो चाहिँ झुपडी आफै भत्काएर लैसकेको देखिन्छ। एउटा सुकुम्बासी बस्तीको जनताले आफै, कोही आफै सर्दै हुनुहुन्छ भने कोही यही बसिरहनु भएको छ। खासमा तपाईँ आउनु भएको चाहिँ किन हो बुझिएन के, स्पष्ट भनिदिनु, छोटो उत्तर के। तपाईँ रोक्न आउनु भएको कि?
यत्रो तपाईँले देखिरहनु
ल सुन्नुहोस्, म ज्यास्मिन
होइन त तपाईँले भन्नुहोस् न के एकछिन उहाँलाई भन्नुहोस् न, तपाईँले भन्नुहोस् त किन आउनु भएको तपाईँ? तपाईँको उद्देश्य के हो?
हामी यहाँनिर सुकुम्बासी ए बोल्न दिनु न, ए बोल्न दिनु,
आज डोजर चल्नेवाला छ, उद्देश्य के हो?
ल ल ल सुन्नु, हामी
आफ्नो प्रश्न मात्रै गर्ने ल।
एकछिन तपाईँ
we allies हो, ओके? तपाईँले आन्सर चाहिएको हामी के हो? हाम्रो यो किन पनि हाम्रो यहाँ आउनु किन पनि कर्तव्य हुन्छ भने संविधान दिएको अधिकारको भायोलेसन भएको छ। त्यो भनेको हरेक नागरिकको सार्वभौमिकतामाथिको भायोलेसन हो। फन्डामेन्टल राइट जहाँ पनि injustice anywhere is injustice everywhere भन्ने कुरा सुन्नुभएको छ नि होइन हजुरहरूले? सो त्यो कुरालाई मनन गरेर बुझेर बुझ्ने मान्छे भएको कारण हामी यहाँ आएको। हाम्रो साथीहरू, हामीले चिनेको मान्छेहरू यो इस्यु कति इम्पोर्टेन्ट छ, कुन लेभलमा चाहिँ ह्युमन राइट्स भायोलेसन भइरहेको छ भन्ने कुरा बुझेर आएको हो। र हामीले यहाँ राज्यले जुन तरिका जुन उद्देश्य छ भन्नुभएको छ त्यो उद्देश्य राख्नु गलत हो भनेको छैन, तर जुन तरिकाले त्यो उद्देश्यलाई पूर्ति तरिका ठिक भएन भन्न आएको हो।
तरिका ठिक भएन।
हामीले यो
कसरी जान्छ?
तरिका पुरिया मैले अघि भर्खर भने त तरिका।
एकछिनमा ज्यास्मिन, let me finish.
तरिका के हुनु पर्थ्यो?
सबैभन्दा पहिला त तपाईँ प्लान अफ एक्सन के हो त, हामी गर्छौँ भनिराख्नु भएको छ, पहिला पनि त्यो त भयो नि होइन, गर्छौँ भनेर यसरी भएको डिस्प्लेस भएको धेरैचोटि, तर उहाँहरूको एकदमै धेरै दुर्दशा भएको छ होइन। पहिला पनि त्यस्तो सिनहरू छ, राम्रो पनि भएको छ, तर नराम्रो फेरि नहोस्। पहिलाको ट्रिगर जुन पोइन्ट थियो त्यसले ट्रिगर भएको छ नि अहिले होइन, त्यस्तो नहोस्, अव्यवस्था नहोस् भनेर एक्सन प्लान ल्याउनुहोस्। के छ तपाईँहरूको प्लान एक्ज्याक्टली एक्जिक्युटेबल, राइट? वचन मात्रै भएन कि त्यो भाषण जस्तो स्टेटस मात्रै पुगेन।
त्यसो भए राज्यले चाहिँ अहिले यो अहिले चाहिँ सुकुम्बासी बस्ती हटाउन लागेको चाहिँ हटाउन लागेको भने चाहिँ राज्यले चाहिँ यिनीहरूलाई दमन गरेको, सुकुम्बासी बस्तीलाई दमन गरेको, यिनीहरूलाई मार्न लागेको भन्ने तपाईँहरूको आशय हो।
That's why. हजुर हजुर, छैन, मार्न लागेको भनेको छैन हामीले, दमन चाहिँ हो होइन।
त्यसो भए त राज्यले त उनीहरूलाई सेल्टरमा लगाएर राखेर उनीहरूलाई चाहिँ परिकरण गरेर त्यो राज्यले गरेको छ त त्यो।
सेल्टर कहाँ छ? तपाईँ हजुरले देख्नु भएको छ? हजुर त्यो रिपोर्टहरू भेटाउनु भएको छ?
मिडियालाई थाहा होला, त्यसो भए हामीलाई भनिदिनुहोस् सेल्टर कहाँ छ?
हजुरहरूले त्यो
नागार्जुनमा बिल्डिङै बनाएर राखिदिएको छ 5 तलाको।
इछानको त्यो एग्रिमेन्ट भएको छ त्यहाँ लगेर राख्ने भने नागार्जुनले त नगर्ने भनेको छ भन्ने हामीले सूचना पाइरहेछौँ होइन?
बिल्डिङमा
अब रेको कुरा नगर्नु न, राज्यले गर्न लागेको काम र व्यक्तिले गर्न लागेको काममा फरक हुन्छ नि।
त्यसो भए तपाईँहरूसँग नि रेकै कुरामा त आउनु भएको छ त, यहाँलाई चाहिँ थाहा छ त त्यहाँ लगेर राख्ने भन्ने कन्फर्म छ त?
do you have data? तपाईँसँग प्रमाण छ? एडमिसिबल एभिडेन्स छ?
राज्यले पहिला सेल्टरमा लगेर राखेर त्यसपछि मान्छे छुट्याएर को चाहिँ वास्तविक सुकुम्बासी हो र को
पहिला छुट्याउ किन छुट्याएन?
छुट्याएको खै त
पहिला हामीले छुट्याउनु भनेर हामीले
राज्यले बिचल्ली पार्छ भन्ने तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ?
पहिला
छुट्याउने होइन है,
खोजिरहेको हो कि
छुट्याइसकेको छ।
प्रहरीले छुट्याउने होइन,
नछुट्याएको भइदिए किन चाहिँ मान्छे हल्पिनु?
हामी राज्यको अगेन्स्टमा पनि होइन, जस्ट ड्यु प्रोसेस हुनु पर्यो।
डोजरले छुट्याउने होइन।
सुशासन सुव्यवस्था भनेको छ नि त अहिले त होइन। त्यत्रो मान्छे मरेर यो नयाँ सरकार खडा भएको, अब नयाँ सरकारको त नयाँ प्रवृत्ति होला, एकदमै जनतालाई फर्स्ट राख्ला भन्ने हो हाम्रो। राज्यले हामीले आक्षेप टेरोराइज गर्नु खोजेको अथवा अगेन्स्टमा होइन, we just need due process होस्। यहीँ बसेर पनि त जो फेक छ भने उहाँहरूलाई पहिचान गर्नुहोस्, उहाँहरूले आफ्नो जे गर्नुपर्छ त्यो गरोस्।
को को हो त त्यसो भए?
That will be better.
होइन होइन
यही
होइन होइन,
होइन,
आयो तपाईँ के हो, जर्नलिस्ट हो कि ब्लगर? किनकि जर्नलिस्ट वुडन्ट आस्क त्यसरी question. No no no, I'm just asking you. त्यसरी बोलिँदैन जर्नलिस्ट, प्लिज। तपाईँ त पुरै
एउटा कुरा नि, प्रत्युत्तर नगर्नुहोस् न, जवाफ दिनुहोस् न, प्रत्युत्तर नगर्नुहोस् न, जवाफ दिनुहोस् न।
के हो भन्दा हामी उहाँहरूलाई
प्रश्न गर्नुहोस् न,
प्रश्न सजिलो
बाढी पहिरो
तपाईँ प्रश्न
छ नि दिदी।
नहोस् भन्ने हामी चाहँदैनौँ।
गर्नुहोस् न त, प्रश्न गर्नुहोस्, जवाफ आइहाल्छ नि।
हामीले के भन्यौँ त भन्दाखेरि उचित व्यवस्थापन के हो भन्ने कुरा भनिदिनु पर्यो भनेर
तपाईँ त झन् पत्रकारिता नपढिकन
होइन, राष्ट्रिय समाचार के हो विभागबाटै हुनुहुँदो
भनेको हो क्या हामीले।
हजुर त के हो, सङ्घीय संसद सचिवालयबाट हुनुहुँदो रहेछ झन् होइन?
रहेछ दाङको साथी पेमा मवाको प्रेम ओली।
पत्रकार परिचय पत्र। ल तपाईँको क्वेसन सिद्धि होला होइन? Is there any question?
यता भन्दा बरु तपाईँहरूको ध्यान चाहिँ उता जाँदा ठिक हुन्छ है।
त्यही भने
उता मानव अधिकारको हनन भइराखेको छ कि मिडियालाई किन छिर्न दिइराखेको छैन, त्यतातिर चाहिँ ध्यान दिनुहोस् यहाँहरूले
उता त्यही त।
लोकतान्त्रिक राष्ट्रमा ह्युमन राइट्सको भायोलेसन हुनु भनेको सबैभन्दा ठुलो फासिजमको संज्ञा हो है।
है।
त्यो कुरा हामीले बुझ्नुपर्छ। सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट प्रोटेक्ट हुनुपर्ने भनेको ह्युमन राइट्स हो, फन्डामेन्टल कन्स्टिट्युसनलिजम प्रोटेक्ट हुनुपर्ने, प्रोटेक्ट भएको छ त? यो जुन प्रोसेस भइरहेको छ त्यो त भएको छैन नि त। सरकारसँग अहिले एक्ज्याक्टली
खालि प्रक्रियाबाट मात्रै आउनुहोस्, उठाउने भए पनि प्रक्रिया अनुसार मात्रै जानुहोस् भन्ने।
ड्यु प्रोसेस भायोलेट हुनु भनेको हाम्रो पूर्ण लोकतन्त्र नै सङ्कटमा हुनु हो, कन्स्टिट्युसन नै सङ्कटमा हुनु हो। त्यो कुरालाई हजुरले बुझ्नुहुन्छ नि।
दर्शकबिन, यसरी महानगरको गाडीमा सुरक्षित रूपमा रङ्गशालामा पुर्याइँदैछ सुकुम्बासी बस्तीबाट महिला सहित बच्चा बच्चीलाई। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ, हेर्नुहोस् यहाँ।
दहमा परिसक्यो।
के भयो त? तपाईँले त यहाँबाट उठायो, कहाँ जाने अब?
उठाए केही कहाँ जाने, यो देशबाट त उठाएको छैन नि। अब बाबु कि उठाइसकेछ।
कि अर्को ठाउँ पनि यस्तै ठाउँ जाने हो?
मलाई यो ठाउँमा छोडिँदैन, यो जोडेको ठाउँ हो।
तपाईँ गाउँको त पुरै माड्यो अरे, तपाईँ पहिला त पुरै जग्गा थियो अरे, तपाईँ कहाँ गयो त्यो जग्गा?
बत्ती अब मलाई के थाहा, मेरो बाबुबाजेलाई थाहा होला।
हजुर,
मेरो ठिकै छ, धेरै थियो।
त्यत्रो जग्गा छोडेर काठमाडौँमा सरकारी जग्गा बस्ने त?
हजुर सरकारी जग्गा प्रमाण देखाउँछ, लाल पूर्जा देखाउँछ, मेरो त लाल पूर्जा छ।
ए, सुकुम्बासी बस्तीमा लाल पूर्जा छ?
यो घरको लाल पूर्जा छ?
बत्ती कसरी आयो त्यो जवाब दे. बत्ती कसरी आयो, पोहोरको पैसा कसरी उठायो गोजीमा त्यतिकै?
तपाईँसँग लाल पूर्जा छ, तपाईँले के भन्दै हुनुहुन्छ?
मेरो बत्ती नै छ लाल पूर्जा
ए, बत्ती हो लाल पूर्जा भनेको?
हो।
ए, बत्ती त दिइहाल्छ नि, बत्ती दिने सामान्य कुरा भइहाल्यो।
सामान्य कुरा म त भन्छु मेरो यही हो लाल पूर्जा।
उज्यालोबाट वञ्चित नगर्नु लाल पूर्जा होइन होला। लाल पूर्जा भनेको त तपाईँको जग्गा आफ्नो हुनुपर्छ। कहाँ सरकारी जग्गामा तपाईँ लाल पूर्जा पाउनुहुन्छ त?
अब यो त कसको हजुर कुन सरकारको नाउँमा यो जग्गा छ? त्यो त नेपाल सरकार।
नेपाल सरकार, नेपाल सरकार।
हामी पनि नेपाल सरकारकै छोराछोरी हो कि कसको हो त्यो भन? नेपाल सरकारकै छोराछोरी हो कि
तपाईँलाई मैले नेपाली होइन भनेको छु त?
भनेछ भने हामी बालन नै मात्रै नेपाली हो।
हामी सबै हो, तपाईँ पनि त हो, हामी पनि त हो।
लु भयो भयो जुल्लु
के भयो तपाईँ नबोल्ने?
बोल्ने त म आँटिएकै छु, पानी प्यास लाग्यो। मेरो यही नै हो लाल पूर्जा भनौँ, घर भनौँ, जे भने पनि यही नै हो।
अब तपाईँलाई सुरक्षित स्थानमा यहाँबाट सारिँदैछ, जाने कि नजाने?
छोरा पनि ठिक छ, ठिक छ बाबु। त बत्ती कट्टा बालनले गरिदिन्छ, फोहोरको पैसा फिर्ता दिन्छ। यसको राजकिशोर शाहलाई हामी भोट दिनु गयो, त्यो फिर्ता दिन्छ।
तपाईँले के कुरा गर्नुभएको? तपाईँलाई यहाँबाट सुरक्षित स्थानमा लैजाँदैछ, व्यवस्थापन गर्दैछ।
व्यवस्थित त्यो बेलामा थियो व्यवस्थित कि थिएन? बत्ती दिनु बेलामा व्यवस्थित थियो कि थिएन?
अरे बत्ती दिएपछि लाल पूर्जा दिनुपर्छ भनेर तपाईँ कुन तर्क गर्दै हुनुहुन्छ बा?
म तर्क यही नै हो, हाम्रो तर्क यही नै हो।
कहाँ लाल पूर्जा हो त बत्ती भनेको त फेरि?
किन हुँदैन? यो 10बाट हामीलाई निकाला गरिदेऊ न, बालनले गर्नु सकिन्छ, नागरिकता सिज गर्नु सकिन्छ।
सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दाखेरि रवि लामिछाने यहाँ देखिनुहुन्न अहिले, रवि लामिछानेको छाती पनि देखिँदैन यहाँ। कोही व्यक्ति पनि, हिजो आरएन राईले पनि भन्नुहुन्थ्यो छाती थाप्छु भनेर, यहाँ रवि लामिछाने र आरएन राई कसैको पनि छाती देखिँदैन यहाँ, कोही व्यक्ति पनि लम्पसार पर्न आउनु भएको छैन। दर्शक पनि तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्,
निकै मात्रामा खटिएका छन् यहाँ पनि
देख्न सक्नुहुन्छ। दुईवटा डोजर एकैचोटि बस्ती भत्काउनमा यति बेला लागिरहेका छन्।
दुईवटा डोजर एकसाथ।
यो आज मात्रै होइन, आज र भोलि दुई दिन गरेर यो बस्तीमा डोजर लगाएर यो खाली भइसक्नेछ।
बाढी आउँछ नि, तपाईँहरूलाई असर गर्छ, सुरक्षित ठाउँमा राख्छु भन्नुभएको छ नि।
होइन, अब लिएर राख्ने रे तपाईँहरूलाई योभन्दा राम्रो स्थानमा
अब अहिले चाहिँ तपाईँ अहिले चाहिँ अब तपाईँ आफै कहाँ जानुहुन्छ त? ए कतिजनाको
सक्नुहुन्छ यति बेला डोजर आइपुगेको छ, दुईवटा डोजर सुकुम्बासी बस्तीमा यति बेला आइपुगेको छ। अब एकैछिनपछि डोजर चल्नेछ। तपाईँलाई हामी दर्शक देखाइरहेका छौँ यो दृश्य। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, भटाभट प्रहरी आफैले यसरी सामानहरूलाई यसरी ओसार पसार गर्दैछ भने यी सुकुम्बासी बस्तीका जनताहरूलाई रङ्गशालामा पुर्याउने काम पनि महानगर प्रहरीले दर्शकबिन गर्दैछ। तपाईँलाई हामी यो दृश्यमा देखाइरहेका छौँ। यो दृश्य हेर्नुहोस्, दुईवटा डोजर आइपुगेको छ अहिले। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, अनाधिकृत पार्किङ नियन्त्रणको गाडी कहाँबाट के गर्ने अहिले चाहिँ? दर्शकबिन, बालेन शाहको पहिलो पटक डोजरले यसरी ढाल्दैछ, यसरी चाहिँ हटाउँदैछ सुकुम्बासी बस्ती। हेर्नुहोस्,
यहाँ बाघको रूपमा सुरक्षा तैनात गरिएको छ।
हेर्नुहोस् दर्शकबिन,
पहिलो ब्याटिङ सुरु भइसकेको छ।
फाइनल्ली बालेन शाहको पहिलो के अरे
ब्याटिङ
विकेट
विकेट पहिलो विकेट यहाँ सुरु भएको छ।
तिमीले जे मुखमा जे बोल्नु पाइन्छ
यसरी गर्न मिल्छ?
सुकुम्बासी हो, तपाईँ सुकुम्बासी हो कि नै? यति भन्नु।
मलाई यत्रोजनाले घेरेर गरेपछि के त्यो कुरा होइन? अनि तपाईँहरू के त गरेर आउनु भयो त? तपाईँहरू सबैजनाले मलाई घेर्न चाहिँ हो नि, यसरी घेर्न होइन, तपाईँले मलाई अघि घेरिरहनु भएको छैन।
दलाल भन्ने कहाँ दलाल गरेर देख्यौ तिमीले?
तपाईँहरू मिडिया भएर यसो गर्न मिल्छ सिटिजनलाई?
यो एकछिन
चौथो अङ्ग भएर
यो
चौथो अङ्गलाई के भने? चौथो अङ्गलाई के भने उसले?
मेरो यो औषधि खाइरहेको छु, तपाईँ सबैलाई केस हाल्छु।
यत्रो सबै मिलेर उसलाई हराप्ने
औषधि खाने मान्छे यहाँ किन बस्ने? यहाँ किन आउनु पर्ने? होइन, यो
बिरामी चाहिँ किन आएको त्यहाँ? बिरामी चाहिँ किन आएको? अनि बिरामी किन आएको? अस्पताल बस्नु पर्यो नि तपाईँ। अनि किन आएको त बिरामी?
प्लिज ल,
बिरामी मान्छे अस्पताल बस्ने कि आउने? औषधि खाने भनेर आफूले आफूले प्रमाणित गरिरहेको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, यस्तो छ अवस्था अहिले सुकुम्बासी बस्तीको डोजर चलेपछिको अवस्था। मान्छे आफ्नो घर टहराबाट बाहिर निस्किसक्नु भएको छ भने प्रहरीले भित्र गएर घरबाट मान्छेहरूलाई चाहिँ बाहिर निकाल्दै र घरलाई टहरालाई भत्काउँदैछ। दर्शक हेर्नुहोस्, सबै व्यक्तिहरूले यसरी बाहिर निकालेका छन् सामानहरू। मान्छेहरूसँगै बेवारिसी बनेका यी कुरहरू पनि दर्शक हेर्न सक्नुहुन्छ यहाँ।
म मेरो परिचय दिउँ
भन्नुहोस्।
म माओवादी ब्याकग्राउन्डको, म ब्रिगेड कमान्डर हो है। मेरो गोली हेर्नुहुन्छ, अब जिउ खोलौँ, घाउ पनि हेर्नु है। यो वातावरण मैले ल्याइदिएको तपाईँहरू पत्रकार बन्नलाई। त्यसरी लडिरहेको 54 वर्ष भयो मेरो उमेर अहिले। जबकि 20-22 उमेरमा ब्याचलर डिग्री होल्डर हो म। यहाँबाट गोली झिकेको, अहिले यो मासु डल्लो पर्छ हो। हेर्नुहोस्,
कसरी आइपुग्नु भयो त तपाईँ? पूर्व जनमुक्ति सेना होइन, कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
बस हो।
कसरी आइपुग्नु भयो?
तपाईँहरूलाई ल्याउनलाई म आएको हो। तपाईँहरूलाई यो ठाउँमा पुर्याउने मेरो दायित्व छ, then छ।
बेलामा तपाईँको दायित्व थियो होला,
then छ, then दायित्व होइन, then छ, then then हो, दायित्व भन्दैन है म, then हो, मेरो then हो, मेरो then हो, म दायित्व भन्दैन।
then त छ,
अधिकार
सुकुम्बासी बस्तीमा चाहिँ कसरी आइपुग्नु भयो तपाईँको यहाँको यात्रा चाहिँ मैले सोध्नु खोजेको।
मेरो बहिनी यहाँ बस्थ्यो, अनि बहिनीले दाइ आउनु भने म अहिले आएँ। आउन बित्तिकै अनि त्यहाँ डिएसपी साहबलाई भने, अनि उहाँले सामान यही हो, सामान सबै यो सामान मेरो बहिनीको हेर्नुहोस्।
ठिक छ, तपाईँ भित्रको बासिन्दा हो कि होइन?
होइन, होइन, सपोर्ट गर्नु लागि आएको एउटा।
भित्रको बासिन्दा होइन, तपाईँले सपोर्ट गर्नको लागि आउनु भएको?
अर्को म यहाँ भाडामा बस्छु।
ए, यहाँभित्र भाडामा बस्नुहुन्छ?
भित्र माथि कुरिया गाउँमा बगरमा भाडामा बस्छु।
ए ओके।
मेरो घर जाजरकोट। बुझिहाल्नुभयो मेरो भाषा।
अब के छ, जसरी डोजर चल्यो होइन, लामो समयदेखिको समस्या जसरी निराकरण त गर्नु थियो तर अलिकति हतारमा गरियो भन्ने कुरा पनि आम मान्छेको प्रतिक्रिया छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, यो यत्तिकै छोड्नु पर्थ्यो या त केही अरू बाटाहरू थिए या त के लाग्छ?
बाटाहरू थिए छन्, बाटाहरू थिए छन्। जतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा, विजय कुमार गच्छदार गृहमन्त्री हुँदा उहाँहरूले पनि केही देखाएर इच्छुक आएन, केही बनाइदिनु भएको थियो।
तर गएनन् कोही।
किन गएन भने उहाँहरूको स्वार्थ थियो, स्वार्थ थियो। के स्वार्थ थियो? यो ठाउँमा बसेपछि अलिकति हटाएपछि कहीँ जग्गा आइहाल्छ, म केही पाउँछु कि भनेर उहाँको आश थियो। त्यो उहाँहरूको कन्फ्युजन हो क्या, त्यो कन्फ्युजन हो। उहाँले भविष्य जस्तै उहाँले उहाँ सरले भन्नुभयो नि अघि पुस्ताको कुरा भन्नुभयो नि, उहाँले 7 पुस्ता भन्नुभयो, मैले 1 पुस्ता भने। उहाँले 7 पुस्ताको कुरा निकाल्नुभयो यहाँ बस्ने मान्छेले, म 1 पुस्ता। तपाईँले यो कपडा लाउनु भएको छ र पो मैले देखेँ त, तपाईँले लगाएको कपडा मैले आँखाले देख्ने हो क्या। तपाईँले भित्र के खानु भएको छ मैले थाहा छ।
ठिक छ, अबको समस्याको समाधान चाहिँ के त तपाईँको नजरमा चाहिँ?
गाह्रो छ।
गाह्रो कसरी? अब त सकाइदियो डोजर लगाएर।
तपाईँलाई मैले कुटे पिटेपछि अनि तपाईँ अनि सानो भएर जाने, अनि भोलि तपाईँले मलाई कुटेपछि अनि त्यही समस्या ठुलो हो।
जो वास्तविक
यसरी सामानहरू चाहिँ सारिएको छ।
भाइरल हुन आउने को? राष्ट्रिय मिडियालाई भ्युज भन्ने हो, राष्ट्रिय मिडियालाई भ्युज भन्ने, मास्क लगाएर मान्छे भाइरल हुन आउने को? सुकुम्बासी उठाउन आउने होइन, तरिका होइन नि त।
को
तपाईँहरू आन्दोलन गर्ने ठाउँ छ, यो मिडिया जोन हो क्या, माइतीघर मण्डल होइन।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीबाट भर्खरै मात्र निस्किनु भएकी एकजना महिला, उहाँलाई बच्चा बच्ची सहित महानगरको यो गाडीमा चढाउँदैछ। यसरी सुरक्षित स्थानमा स्थानान्तरण गर्ने जमर्को दर्शकवृन्द।
रङ्गशालामा।
ए हो, अरू पनि लगिसक्नुभयो विभिन्न?
अरू पनि लगिसक्यो।
ए ल, चढ्नु चढ्नु बिस्तारै चढ्नु ल। यो महानगर यहाँ सहायता गरिरहेको छ, देख्न सक्नुहुन्छ।
खोइ नानी ल्याउनु त म
यहाँका वास्तविक गरिब दुखी अथवा जो सक्नुहुन्न, जसको लिइदिने मान्छे छैन,
व्यायाम सुरु हुन्छ जब जब बाढी आउँछ नि, यो बस्ती डुबाउन पर्छ, डुबाउन पर्छ, तपाईँ फेरि घरबार विहीन हुने, डुबाउन पर्छ, तपाईँले राहत फेरि तपाईँलाई चाहिने, अनि यो बस्तीबाट तपाईँ
कसले दिएछ राहत? तिमीले आएर बाँडेछ राहत?
डुबाएको हो कि होइन यो बस्ती?
डुबाएको हो, हामी आफ्नो व्यवस्था आफै गरेको।
अनि तपाईँहरूलाई डुब्न नदिनको लागि बालेनले चालेको कदम
यो व्यवस्था गरोस्। हाम्रै छोरालाई, हाम्रै छोरा हो, बेचलोर गरेकै हो यही नै प्रधानमन्त्री भयो भने हामी आफै व्यवस्था।
होइन। यो डुब्ने ठाउँमा, यो फोहोर ठाउँमा तपाईँ किन बस्नु पर्यो भन्ने कुरा के बालेनले गर्नुभयो स्ट्याटसमा देख्नु भएन?
जाऊ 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 तिमी जाऊ, नभए म फुटाइदिन्छु। हामी मोबाइलमा जेलमा राख्यो भने मलाई गम छैन। आजीवन कारावास मैले भोगेर आएकै मान्छे हो।
ए तपाईँ जेल जीवन बिचारा मान्छे है?
नेताहरूको 39 सालको कुरो हो पञ्चायती व्यवस्थामा।
जेल जान गाह्रो छैन तपाईँलाई? त्यसो
भए म जानुलाई तयार छु।
अब के भन्नुहुन्छ बालेन सरकार?
बालेनलाई हामी भन्छु राजीनामा दे, नभए हाम्रो व्यवस्था गर।
यदि राजीनामा दिनु भएन भने? राजीनामा
व्यवस्था गर्छु भनेको छ।
हामी भन्छु कि पिर त हामीलाई छ, राजीनामा दे बालन चोर, राजीनामा दे।
होइन, प्रधानमन्त्री हुनुहुन्छ देशको।
हामी पनि घरको प्रधानमन्त्री हो, मेरो 5वटा छोराछोरी छ त।
ए 5वटा छोराछोरी कहाँ हुनुहुन्छ?
यी हो, यी होला कतै।
हेर्नुहोस्, ए दर्शकले देख्न सक्नुहुन्छ उहाँको छोराले अथवा नातिले कसले हुनुहुन्छ यसरी धपाइरहेको हुन्छन्। महानगरमा मेयर हुँदाखेरि नै हटाउन खोजेको यो सुकुम्बासी बस्तीलाई प्रधानमन्त्री भइसकेपछि बालेनले हटाउने यो अल्टिमेटम दिएका छन् र यति बेला डोजर पनि दर्शक पनि आइपुगिसकेको छ। यहाँ तपाईँलाई हामी देखाइरहेका छौँ थापाथलीको यो सुकुम्बासी बस्तीको अवस्था हेर्नुहोस्।
अनि त्यही कम्प्युटरका।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् डोजर आइपुगेको छ, हेर्नुहोस् यहाँ।
आशा चाहिँ होइन, आशा चाहिँ होइन।
त्यो त गर्नै परेन नेपाल।
हामी राज्यको दायित्व पुरा गरेर, हामी त रैती हो नि त, राज्य होइन नि त, हामी रैती हो नि त। म हजुरलाई बुझाउँछु है फेरि, राज्य र रैती फरक हुन्छ है। रैतीले कर तिरेर राज्यलाई पालेको हुन्छ हो। बिचमा को आयो के आयो हामी केही बुझ्दैनौँ, जान्दैनौँ। यस्ता निमुखा जनतालाई कम्तीमा पनि कम्तीमा टाइम दिनु पर्थ्यो होला। गाउँमा जग्गा जमिन होला, यहाँ छैन, आम ठाउँमा छ। उनीहरू आए, कसैले केही ठुलो मुख भए, कसैले सानो मुख भए, त्यो आफ्नो ठाउँमा छ क्या। तर यो वातावरण कसले ल्याइदियो भनेर मेरो चिन्ता त्यहाँनिर छ। अब मेरो चिन्ता त्यहाँनिर भइसक्यो। पत्रकार मित्र,
हजुरको चाहिँ परिचय दिनु।
मेरो नाम घर जाजरकोट, खम्बालाल गौतम। नाम म त्यति भने म अरू दिन्न।
हजुर, यहाँ अहिले सहजीकरण गराउन आउनुभएको कि तपाईँ आफै सुकुम्बासी या के हो?
म सुकुम्बासी होइन हो, मेरो नाममा केही पनि छैन, सुकुम्बासी जस्तै हो, तर छ है फेरि, झुट बोल्दिनँ,
हजुर, ए अब पक्कै पनि तपाईँले केही कुरा त बुझ्नु भएको छ। यो नेपाल सरकारको सुकुम्बासी भन्ने नीति ठिक छ?
बुझेको छु, जानेको छु।
एकपटकको सुकुम्बासी सदियौँ सुकुम्बासी, यो ठिक छ नीति? के भइदियो हुन्थ्यो? अब के गरिदियो सरकारले?
होइन होइन, सुकुम्बासी भन्ने हुँदैन, सुकुम्बासी भन्ने हुँदैन।
बस
सुकुम्बासी आफू भइएको हुन्छ क्या,
परिस्थितिले बनाएको हुन्छ
बस परिस्थितिले होइन, आफ्नो जागरले कमाइ नहुने मान्छे सुकुम्बासी हुन्छ। एउटा
भनेको होइन। त्यो कतिपय चाहिँ कस्तो हुन्छ भने विभिन्न विपद
मलाई क्रस क्वेसन गर्नुहोस्, बेपत्ता गरी गर्नुहोस् तपाईँले, पत्रकार मित्र त हुन्छ
सुकुम्बासी हुन्छन् मान्छे, विपद परिस्थितिमा जस्तै बाढी पहिरोले बगाउँछ।
होइन, विपद र सुकुम्बासी फरक हो, विपद र सुकुम्बासी फरक है सर।
हजुर
विपदपछि सुकुम्बासी भएका भन्न खोज्नुभयो उहाँले।
बस हो, त्यहाँ आउँछ है फेरि कुरा,
तपाईँले त भन्नुभयो बेरोजगारहरू मात्र सुकुम्बासी, यस्तो बोल्न मिल्छ?
होइन मिल्दैन, होइन सुकुम्बासी
भर्ती भन्नुभयो। वास्तविक सुकुम्बासी त साँच्चीकै पीडित हुन् नि त, दैवले कर्मले ठगेका हुन् नि त, दुवैले, दैव अनि कर्म।
पीडित हो, कर्मले भन्दिनँ म कर्मले भन्दिनँ,
ठिक छ,
जे भन्नुहोस्,
म कर्मले भन्दिनँ। कर्म गर्नुपर्छ, हात थाप्नुपर्छ, कर्म गर्नुपर्छ क्या, अनि खान पाइन्छ।
सुन्नुहोस्। अब यहाँ सुन्नुहोस्, अब यो पछाडिका कुरामा नजाउँ।
हजुर भन्नुहोस्,
अब सरकारले सुकुम्बासीलाई स्थानान्तरण गर्ने, अझ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने खालका नीतिहरूका कुरा गरेको छ। सुन्नु, अब तपाईँहरूको अनुरोध चाहिँ के हो क्या? अब सरकारलाई के हो, के गरिदिए हुन्थ्यो? अब यो पछाडिका कुरा यस्तो यस्तो फल्ला भन्नुभन्दा
म बोल्छु अनि तपाईँ भन्नु है। हिँड्ने बेला ढोकाबाट हिँड्ने, निस्किने बेला झ्यालबाट निस्किने, भाषा बुझ्नु है मेरो।
हजुर
हिँड्ने बेला ढोकाबाट निस्किने, निस्किने बेला झ्यालबाट निस्किने, त्यही ढोकाबाट निस्किने भइहाल्यो नि त, त्यही ढोकाबाट निस्किनु। मेरो भाषा बुझ्नु है,
दर्शकहरूले बुझ्नु प्रयास गर्नुहुन्छ, सरकारले बुझ्नु
सन्दर्भ के हो त?
भाषा बुझ्नु है।
प्रश्न भन्दिनँ अब बुझ्ने गरी भनिदिनु क्या, सरकारको कानसम्म पुगोस् होइन,
बुझिएन क्या हामीले हेर्दाखेरि तपाईँ।
सुन्नु न, मेरो भाषा भन्नु,
आँखासम्म पुगोस्। हजुर
मेरो नाम भनिहालेँ मैले,
होइन, ढुङ्गा बोल्छ भने जस्तो भयो क्या, यो चाहिँ छोडिदिनुहोस्,
बस।
तर तपाईँले आफ्नो परिचय, आफ्नो चाहिँ पेसा भन्न रुचाउनु भएन किन?
स्पष्ट भनिदिनु।
म खम्मालाल गौतम, मेरो घर जाजरकोट हो,
होइन, नाम भन्नुभयो, पेसा भन्न रुचाउनु भएन। अनि पेसा भन्नुहोस् न कृपया, सोध्न त पाइए मैले।
कृषक हो, बस,
हजुर कृषक तपाईँ, मतलब यहाँ सुकुम्बासी बस्तीमा के खेती गर्नुहुन्छ?
केही गर्दिनँ म।
अनि सोधेँ मैले, नर्मल प्रश्न है।
ठिक छ, ओके ओके, होइन ठिक छ, पाइन्छ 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 पाइन्छ, होइन पाइन्छ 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 पाइन्छ, होइन पाइन्छ पाइन्छ पाइन्छ, ए पाइन्छ, बोल्न पाइन्छ,
होइन होइन, कृषक भएपछि हे तेरिका, कृषक भएपछि उहाँले पाइन्छ भन्नुभएको छ। हे तेरिका,
होइन बोल्न पाइन्छ भने, होइन बोल्न पाइन्छ, ए भगवान् बोल्न पाइन्छ, ए बोल्न पाइन्छ।
कृषक हो भन्नुभयो।
आर्मीलाई सोध्ने होइन क्या, आर्मीलाई सोध्ने, बोल्न पाइन्छ।
ल ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, ल भन्नुहोस्, ल ल ल अब भन्नुहोस्, अब कृषक चाहिँ
तपाईँ प्रश्न हो, गुड गुड, राम्रो राम्रो क्वेसन सोध्नुभयो। म किसान हो, कृषक हो, म हलो जोत्छु, दुईवटा गोरु हुन्छन्, ज्वाली हुन्छ, पछाडि हलो हुन्छ, त्यही ठाउँको मान्छे हुँ। अब कसले के बोल्यो कसो बोल्यो त्यो कुराहरूसित नजानुहोस्। यो सुकुम्बासीमा हलो जोत्ने ठाउँ हुँदैन हो।
त्यो त हो।
यहाँ त किन आयो भने स्वार्थले आएको हो। के स्वार्थ हुन्छ भने जो पनि मान्छे, एउटा कुरा म तपाईँलाई आज भन्छु, भोजन मिठो हुँदैन क्या, भोक मिठो हुन्छ, निन्द्रा मिठो हुँदैन, ओछ्यान मिठो हुँदैन। निन्द्रा लाग्यो भने यहाँ पनि निन्द्रा आनन्द हुन्छ। यति हो मेरो एन्सर।
अब बालेन सरकारबाट के आशा गर्नुभएको छ? यो भयो समाधान होला?
सरकार बालेनको हो र?
होइन र? होइन र? मैले पनि भने नि होइन र?
उनी कार्यकारी हुन्, उनी कार्यकारी हुन्, कार्यकारी हुन्, देशको कार्यकारी हुन्।
अहिले नेतृत्व सम्हालिरहेका छन्, नेतृत्व
त्यो चाहिँ हो।
तर सरकार के बालेनको हो त? हो हो,
ए सरकार कसको हो तपाईँले भनिदिनु त्यसो भए। तपाईँले होइन भन्नुभयो अघि।
सरकार बालेनको हो, कार्यकारी हो, सबै दायित्व उनको हो। के हामी के दही जमाएर बस्नु अब, के तालु खुलेर बस्नु अब, यो के पेन्ट गयो कि फुल्या कपाल नि? यो पेन्ट तपाईँले भन्नुहोस्, यो पेन्ट गएको कि फुल्या भए? होइन न बाबु, बाबु नै चित्त होइन न, धर्मसँग कुरा नगर्नु
मैले प्रश्न गरेको उहाँलाई, उहाँ खुसी हुनुहुन्छ, उहाँले प्रश्न जायज भन्नुभएको छ, तपाईँसँग बोलेको छु म।
होइन बाबु, ए बाबु होइन बाबु, होइन, धर्मसँग कुरा छैन है फेरि यहाँ, धर्म जाति वर्गसँग कुरा छैन है फेरि, त्यहाँ कुरा छैन है फेरि।
त्यसमा म गइनँ, त्यसमा म गइनँ।
मैले त्यहाँ बोलेको छैन, मैले बोलेको छु राज्यसँग, राज्य कसले सम्हालेको छ भन्ने हो क्या, नेतृत्व कसले सम्हाल्यो
सरल जवाब बालेन शाहले
तपाईँको भाषामा?
होइन, सबैले कानुनी भाषामा बालेन शाह प्रधानमन्त्री होइन हाम्रो।
कानुन केलाई भन्छ?
कानुन जसले हामीलाई बाँधेको हुन्छ अनुशासनमा।
त्यसलाई संस्कार भन्छ, त्यसलाई संस्कार भन्छ।
छोटकरीमा समाधान के हो ठ्याक्कै बताउनुहोस् न। तपाईँ मिठो कुरा गर्दा गर्दै पनि अन्तिममा चाहिँ हामी समाधान के ठ्याक्कै बताउनुहोस्
नै ठिकै छ, केही छैन, चित्त नदुखाउनु। मान्छे कति जुनी बाँच्छ
त्यो थाहा छैन, भनिन्छ 7 जुनी, तर हामी नर्मल्ली
थाहा छैन? 7 जुनी होइन, 1 जुनी हो।
एक दिन भनिन्छ 7 जुनी, बादमा एक दिन हो, त्यही भन्दै थिएँ।
होइन न, 1 जुनी हो। कोही 30 वर्षमा मल्ला, कोही 80 वर्षमा मल्ला, कोही 20 वर्षमा मल्ला, त्यो आफ्नो ठाउँमा छ।
ठिक छ,
1 जुनी हो। 7 जुनी भनेको त पुस्ता हो, त्यसलाई पुस्ता भन्छ। ए?
देख्न सक्नुहुन्छ, त्यसलाई हेर्न सक्नुहुन्छ। सुकुम्बासी बस्तीबाट यसरी सामान प्रहरीले यो साइडमा लिएर राखेको छ। ओहो, प्रतिको प्रेम सक्नुहुन्छ। आफ्नो घर टहरा छोडेर यसरी आफ्नो सरसामानहरू बाहिर ल्याएर यसरी बसिसक्नु भएको छ भने डोजर चल्न सुरु भइसकेको छ त्यहाँबाट। अब हरेक बर्खा जसो हरेक बाढी पहिरोले अब डुबानमा पर्ने छैन यो सुकुम्बासी बस्ती। अब ज्यान बचाउनको लागि, अब घर बचाउनको लागि हार गुहार गर्नु पर्ने छैन सुकुम्बासी बस्तीले। दर्शकबिन, हिजो करिब करिब बेलुकातिर प्रधानमन्त्री बालेन शाहको आएको स्ट्याटसले पनि केही सुकुम्बासी बस्तीका जनताहरूले आफै इमान्दारीपूर्वक आफै ठाउँ छोडेर अन्तै गइसक्नु भएको थियो भने
हाम्रो इन्चार्ज साहब त्यतिखेर टिप्पर पनि आइसक्यो सामान लोड गर्नको लागि।
लोड गरिसकेको छ, लोड गरिसकेको छ।
सामान पनि लोड भइसकेको छ, हेर्नुहोस् भत्काउने पनि सम्हाल्ने पनि।
होइन, गर्नको लागि होइन, भइसक्यो।
ल हेर्नुहोस्।
तपाईँको घर चाहिँ कहाँ दाइ?
मेरो घर यही रोड हो, रोड हो।
हजुर कति वर्ष हुनुभयो?
म 11 सालले हो।
अनि तपाईँको गाउँको घर जग्गा त
मेरो घरै यही घर हो। लुले फोटो खिच्छ कि के यो कुन ठाउँमा जाने मलाई थाहै छैन,
होइन, मतलब जन्मेको त गाउँ, ए जन्मेको ठाउँ थाहा छैन है?
छैन। ए चोर न कर्ती त तोरा कैला लथी दुखायो।
बाल
गाउँको जग्गा सबै बेच्नु भयो भने हल्ला छ नि तपाईँको।
बेच्यो, भोक लाग्यो भने अहिले पनि होटलमा गएर खान्छु, हामी त फ्रीमै खुवाइदिन्छ।
तपाईँ जन्मे मतलब तपाईँको उमेर चाहिँ कति भयो अनि तपाईँको नाम चाहिँ भन्नुहोस् त।
मेरो जन्मे चाहिँ मेरो नाम महेन्द्र यादव हो। 11 सालमा हामी जन्मेको हो, त्यही हिसाब गर।
अनि तपाईँको यो सुकुम्बासी बस्ती बाहेक अन्त तपाईँको आफ्नो नाममा जग्गा जमिन केही पनि छैन होइन?
छानबिन गर न, कुर्सी त्यत्तिकै अगेर बसेछ।
छ कि छैन? मैले प्रश्न गरेँ।
म प्रश्न गरेँ छैन।
पहिला थियो कि थिएन?
छैन।
पहिला चाहिँ
पहिलोको म आमाको भुँडीमै थाहा भइहाल्छ त्यो मेरो थिए कि थिएन।
होइन, यहाँ सबैले तपाईँलाई जमिनदार थियो पहिला भन्दैछ।
मेरो नाममा हेर न, जमदार थियो कि के थियो त छानबिन गर न त। म अहिले पनि जमदारै हो। 5वटा छोराछोरी छ त जमदारै छैन,
ए जमिनदारै हुनुहुन्छ होइन?
जमदारै छ।
अहिले यिनीहरूले सबै काम गरिरहेछ, मैले त ऊ रोडमा घुमिरहेछ, खानु त दिइहाल्छ छोराछोरीले,
खाना दिइहाल्छ, बस्न बालेनले दिइहाल्छ, बस भयो होइन मान्छेबाट बाँच्नको लागि।
म हो त्यति नै हो, जेलमा लगे पनि
त्यसमा त्यति भए त खुसी भए भइहाल्यो नि, के को रुवावट हो फेरि यो?
मलाई जाऊ जाऊ आफ्नो बाटो लाग। मैले भनेछ रोड मेरो बाउको हो, पत्रकारको बाउको होइन।
यो त देशको राज्यको हो।
हामी कुन देशको हो त्यो देशमा पठान।
तपाईँ नेपाली हो,
त नेपाली हो त हामी नेपालमै बसेछ कि इन्डियामा बसेछ त्यो भन।
अनि तपाईँलाई इन्डियामा बस्नु भएको छ भनेकै छैन, अनि बालेनले जहाँ बसाउने भन्नुभएको छ त्यहाँ बस्दा क्या?
बालालाई हामी भन्छु राजीनामा दे, दिनु सकिन्छ।
किन तपाईँले राजीनामा किन माग्ने फेरि बालेन?
हामी दुःख भएर हामी रातभरि हिजैदेखि खाएको छैन,
ए त्रासले गर्दाखेरि,
त्रासले गर्दा, घरले गर्दा।
यो हुरी बतास आउँदा कहाँ हुनुहुन्थ्यो?
हुरी बतास, हुरी बतासमै थियो हामी।
मतलब आफ्नो घरमै हुनुहुन्थ्यो होइन?
आफ्नो घरमै हुन्थ्यो होइन?
ओके, भनेपछि तपाईँले राजीनामा माग्नुहुन्छ उहाँको,
मागिरहेको छु।
किन तपाईँलाई उठायो भनेर है?
हो
ए उठाएकै भरमा राजीनामा दिँदा जाने हो भनेदेखि प्रधानमन्त्री कहाँ टिक्छ त?
होइन होइन, हामीलाई उठाएर हामी लजमा लगाएर राखेर हामी जानु सकिन्छु? यो जोडिएको सम्बन्ध हो।
किन नजाने? अनि किन जोडेको त सरकारको राज्यको सम्पत्तिमा?
त्यो बालालाई गएर भन न,
तपाईँलाई भन्ने होला के अरे हामीले, तपाईँले जोडेका व्यक्तिलाई राज्यको सम्पत्तिमा टहरो बनाएर बस्नु,
म त भनिरहेको छ मैले सम्बन्ध यो टहरो बनाएर किन बत्ती दियो राज्यले? फोहोरको पैसा राज्यले किन लियो? लाज लागेन?
तपाईँलाई कमसेकम अन्धकार त बनाएन,
अन्धकार बनाएन।
राम्रो होइन त्यो।
अहिले हामी जाने कुन ठाउँमा जाने?
जहाँ लान्छ त्यही जाने।
हामी यो देशको सक्छ भने मेरो नागरिकता सिज गर बालन चोर, न त हामी बसिरहेछ हाम्रो लाल पूर्जा दे.
तपाईँ चाहिँ जब बालेनको डोजर आइपुगेको छ थापाथलीको सुकुम्बासी बस्तीमा, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ साथ दुईवटा बुलडोजर सुकुम्बासी बस्तीमा। बालेनको पहिलो यो प्रधानमन्त्री भइसकेपछि पहिलोचोटि सुकुम्बासी बस्तीमा डोजर चल्दैछ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, पहिलो छक्का ब्याटिङ छक्काको जालमा हेर्नुहोस्, मन्जु स्टेसन सब ई सेवा रहेछ। हेर्नुहोस्, अलिक थोरै पछाडि सर्छ। दर्शक मित्रहरूले देख्न सक्नुहुन्छ यति बेला सुकुम्बासी बस्तीबाट त्यो बस्ती छाडेर निस्किँदै गर्नुभएकी व्यक्तिहरूलाई प्रहरीले यसरी दर्शक यसरी आफ्ना बालबच्चाहरू बोकेर बस्तीबाट बाहिरिँदैछन् सुकुम्बासीहरू। हेर्नुहोस्।
बाहिरिँदै हुनुहुन्छ आफ्नो घरहरू छोडेर। थापाथलीको सुकुम्बासी बस्तीबाट एकजना महिला र ससानो दुईटा बच्चासहित महानगर प्रहरीले सुरक्षित साथ बाहिरसम्म निकालेको छ उहाँलाई।